जय गोर्खा। सम्पूर्ण इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने महानुभावहरूमा गोर्खा जनमुक्ति मङ्पू लाब्दा समष्टि युवा मोर्चाको तर्फबाट हजुरहरू समक्ष एउटा सानो विषय लिएर आएको छु। त्यो विषय के हो भने विगतको दिनहरूमा जुन चाहिँ एमओसपहरूबाट रासिन वितरण हुँदै थियो, एकदमै त्यो सुचारू रूपमा एकदमै राम्रो प्रकारले रासिनहरू वितरण भइरहेको थियो। तर हाल विगत जुन महिनादेखिको यो जुन चाहिँ रासिन वितरण हुने क्रममा हामीमा एउटा यस्तो कुराहरू आयो, त्यो कुराहरू म हजुरहरू समक्ष पस्किन लागिरहेको छु। त्यो कुरा के हो भने विगत दिनहरूमा एमओसपहरूले चामल साथै आटा दिने गर्दथ्यो, तर यस जुन महिनादेखिको त्यही एमओसपहरूमा चामल साथै गहुँ दिने एउटा जुन चाहिँ प्रक्रिया सुरु भयो, त्यो चाहिँ हाम्रो पहाडको लागि चाहिँ जुन चाहिँ त्यो प्रक्रिया जुन चाहिँ त्यो कुरोहरू चाहिँ पहाडको लागि चाहिँ नहुनुपर्ने हो। किनभने हेर्नुहोस्, तपाईँ हामी सम्पूर्णलाई थाहा छ, पहाडमा यो गहुँ कोदो कुनै पनि पिस्ने एउटा मिलधरी अहिले पहाडमा छैन। त्यसै कारण यहाँनिर जुन चाहिँ हाम्रो भुक्तभोगी जनताहरू छ उनीहरूमा असमञ्जस देखा पर्नु आइरहेको छ। त्यही कारणले हामी हाम्रो एमपी राजु विष्टज्यू, हाम्रो तिनैजना पहाडका तिनैजना एमएलए, साथै हाम्रा गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरुङ सम्पूर्णमा हामी एउटै बिन्ती टक्राउन चाहन्छौँ कि अब उसो पहाडमा गहुँ नदिएर पहिले जस्तो नै आटा नै वितरण गरिदिया जाओस् भन्ने हाम्रो बिन्ती अनुरोध हामी चढाउन चाहन्छौँ। किनभने यो जुन चाहिँ गहुँ वितरण गर्दैछ त्यो गहुँ आजको दिनमा हाम्रो पहाड क्षेत्रमा त्यो कुनै पनि उसमा के अरे कार्यमा त्यो युटिलाइज हुनु सकेको छैन। किनभने मान्छेलाई दिएको कुरो हो त्यो, तर मान्छेले पनि प्रयोगमा ल्याउनु सकेको छैन। कारण यहाँनिर मिल कारखानाहरू नभएको कारणले गर्दाखेरि, साथै पशुहरूले पनि यो के अरे जुन चाहिँ गहुँ चाहिँ नखाइदिने हुनाले यो चाहिँ एउटै कुरोमा मात्रै प्रयोग हुनसक्छ, त्यो कुप्रयोग हुनसक्छ, त्यो चाहिँ हो जाँड रक्सीमा प्रयोग हुनसक्छ। त्यसले गर्दा हाम्रो क्षेत्रलाई अझै यसले दूषित बनाएर लान्छ, हाम्रो समाजलाई दूषित बनाएर लान्छ भन्ने हेतुमा हामीले एउटा बिन्ती हजुर समक्ष एउटा बिन्ती टक्राइरहेको छौँ, चढाइरहेको छौँ कि आउँदो यो जुन चाहिँ यो गहुँ वितरण हुने क्रम छ त्यसलाई रोकेर आटा नै हामीलाई पहाडी क्षेत्रमा आटा नै दिया जाओस् भन्ने हामी बिन्ती अनुरोध टक्राइरहेका छौँ। विगतका दिनमा 2017 अघि पहाडकै एउटा मिल थियो, जसमा सम्पूर्ण पहाडको गाउँहरूलाई लिएर पिसिएर गाउँ बस्तीको जुन चाहिँ एमओसपहरूमा ल्याइन्थ्यो र गाउँ बस्तीको जनताहरूमा वितरण गरिन्थ्यो। तर त्यही एउटा भएको जुन चाहिँ मिल कारखाना छ त्यसलाई पनि 2017 को बादमा जुन चाहिँ यो टिएमसी सरकार थियो त्यही सरकारद्वारा त्यसलाई बन्द गर्ने काम भयो र त्यो मिललाई सारेर तराईमा लगेर पिसिने काम भयो, जहाँ चाहिँ धेरै मिलावटी आटा गहुँ पिसेर आटा बनाउने काममा धेरै मिलावटी हुँदाखेरि सरकारद्वारा त्यसलाई क्यान्सल गरेर यस जुन महिनादेखिको गहुँ दिने जुन चाहिँ निर्णय गर्यो, त्यो पहाडको लागि एकदमै सुइटेबल छैन। त्यही कारणले गर्दाखेरि हामी बिन्ती चढाउँछौँ हाम्रो सांसद राजु बिष्ट, साथै हाम्रा पहाडका तिनै एमएलए, साथै हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूलाई कि हाम्रो पहाडको हितको लागि, पहाडको जनताको लागि हामीलाई आँटा नै दियाजाओस् भन्ने अनुरोध टक्राउँदै यो मेरो छोटो यो प्रेस मिट यहीँ समाप्त गर्छु। जय गोर्खा।